आईसीसी महिला च्यालेन्ज ट्रफीमा अमेरिकासँगको दोस्रो खेलमा पनि नेपाल 7 विकेटको फराकिलो अन्तरले पराजित भएको छ। रुबी पोद्दारले नेपालको लागि पहिलो पटक अर्धशतक बनाए पनि अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। रुवान्डामा आइतबार भएको खेलमा नेपालले दिएको 87 रनको सामान्य लक्ष्य अमेरिकाले 11 ओभर 5 बलमा 3 विकेट गुमाएर पूरा गरेको थियो। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर मात्रै 86 रन बनाउन सक्यो। 12 ओभरमा 1 बल सकिँदा नेपालले 4 विकेट गुमाएर 27 रन मात्र बनाउन सक्यो। Opener Samjhana Khadka royal duck out हुँदा बिन्दु रावल 3 रनमा, पूजा महतो 8 रनमा र कविता जोशी 1 रनमा आउट भए। रुबी पोद्दारले नेपाली राष्ट्रिय टोलीका लागि पहिलो पटक अर्धशतक बनाइन्। उनले 51 बल खेल्दै 5 चौका र 1 छक्का सहित अभिजित 51 रन जोडिन्, जसका कारण नेपालले 86 रन बनाउँदा सबै विकेट गुमायो। पाँचौं खेलमा नेपालको यो तेस्रो हार हो। अमेरिकाको यो चौथो जित हो। 2 खेल जितेको नेपालसँग 4 अङ्क रहेको छ र नेपाल चौथो स्थानमा रहेको छ। अमेरिकासँग 8 अङ्क छ र अमेरिका तालिकाको शीर्ष स्थानमा रहेको छ। यसअघि आफ्नो पहिलो खेलमा गएको वैशाख 5 गते नेपाल अमेरिकासँग 44 रनले पराजित भएको थियो। अब नेपालले मङ्गलबार रुवान्डासँग खेल्दैछ।